मन्दिरमा कोही मुख्यमन्त्री र प्रधानमन्त्री हुन्छ? मन्दिरमा त भक्त हुँदैन। मन्दिरमा पनि मुख्यमन्त्री भएर आउँछ भने, मुख्यमन्त्री नै भएर जानु छ भने त संसद भवन जाओस् न। मन्दिरमा आउँदा पनि मुख्यमन्त्री भएर आयो भने त्यसले चाहिँ भगवान्को दर्शन गर्ला त? मुख्यमन्त्रीलाई चाहिँ तिमीहरूले गर्भगृहमै दर्शन गर्न दिने, जो भक्त, जो म सारा तीर्थहरूको अध्ययन गर्दै हरेक मन्दिरहरूमा विश्राम गर्दै आएको छु, तिमीहरूले मलाई चाहिँ त्यहाँ जान नदिने। त्यो भनेपछि अर्को दिन उही दिन नै ल तपाईँ आउनुहोस् दर्शन गरौँ भनेर 10 बजेभन्दा धेरै रात परिसक्यो, मन्दिर बन्द भइसकेको थियो, जाम भन्ने रहेछ। म अब जान्छु, म जाँदिनँ, ल भोलि फर्स्ट आवरमा तपाईँलाई दर्शन गराउने, ठिक छ ल त्यसो भए गराउन त भनेर अर्को दिन चाहिँ म त्यहाँ दर्शन गरेँ। त्यस्तो कुराहरू चाहिँ पण्डितहरूले ल त्यहाँ मुख्यमन्त्री गयो भने उसलाई दर्शन दिने, अरूलाई नदिने भन्ने हुन्छ र जो भक्त पुजारी चाहिँ त्यहाँ बस्न हुँदैन, मन्दिरमा चाहिँ साधु सन्तहरू बस्नुपर्छ भन्ने मेरो अनुभूति हो। जो चाहिँ भगवान्सँग प्रेम, भगवान् कसको हो? जसले भगवान्को हृदयमा, जसको हृदयमा प्रेम छ भगवान् त्यसकै हो, जो भक्त छ भगवान् उसकै हो। पुजारीहरूलाई त आज यति पैसा चढ्यो, आज त दामै भएन, ध्यान त पुरै त्यतै हुन्छ। त्यो हिसाबले मन्दिरको शक्तिहरू पनि बिस्तारै कमी भइरहेको, मन्दिरको भाइब्रेसनै पुजारीहरूको कारणले गर्दा चेन्ज भइरहेको मैले देखिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि हरेक मन्दिरमा बस्ने मान्छे भक्त भएर बसोस्, जो भगवान्सँग प्रेम गरोस्, मन्दिरलाई व्यापारको केन्द्र नबनाओस्, मन्दिरलाई मन्दिर रहन दियोस्, त्यस्तो मान्छे चाहिँ मन्दिरमा बस्नुपर्छ। पुजारी त्यस्तो भएर बसोस् न, पुजारी भक्त भएर मन्दिरमा बसोस् न, पुजारी व्यापारीको माइन्डसेट लिएर मन्दिरमा नबसोस्। मैले हरेक मन्दिरमा त्यस्तै मात्र मान्छेहरू देखाएको छु। जो मन्दिरमा साधु सन्तहरू बस्छन् त्यहाँको हावा नै छुट्टै हुन्छ, जो मन्दिरमा पुजारीहरू बस्छन् त्यहाँको हावा नै छुट्टै हुन्छ। त्यो कारणले पुजारी छान्ने बेला पनि त्यस्तो मान्छे छानौँ जसको हृदयमा पूजा होस्, जसको हृदयमा प्रेम होस्, त्यस्तो मान्छेलाई चाहिँ मन्दिरमा राखौँ।
तपाईँ यो धार्मिक भ्रमणकै क्रममा बाबा रामदास महाराज, स्वामी तीर्थराज महाराज लगायतका साधु सन्तहरूलाई भेट्ने मौका पाउनुभयो। ती क्षणहरू, यस्ता साधु सन्तसँगका ती अनुभवहरू के छन्?
तीर्थराज बाबा म भारत भ्रमणमा जाँदा मैले काशीमा भेटेको थिएँ। उहाँ 130 वर्ष आयु भइसकेको थियो त्यो बेला चाहिँ।